Yeah man, it's me Void Cortex होइन। आज चाहिँ बोरिङ एपिसोडको part 4। So let me begin होइन। मान्छेहरू अहिले बोर हुनै चाहँदैन किनकि they fuck to become bore man. जहिले पनि स्क्रोलिङ गरेर हुन्छ। त्यसैले यो मेरो एपिसोडहरू चाहिँ तिमीहरूले एकछिन भयो नि बोर गराऊ भन्ने मेरो सिद्धान्त होइन। So if you want to watch till end नहेरे नि केही मतलब छैन मलाई होइन। अनि आज चाहिँ के कुरा गरौँ भने how to create some new habits होइन। त्योभन्दा नि आज चाहिँ सबकन्सियस माइन्डको कुरा गरौँ है त। हाम्रो दिमाग छ नि, यो कन्सियसली भन्दा नि सबकन्सियसली बढी चलिरहेको हुन्छ होइन। सुत्दाखेरि होस् यान त्यान हाम्रो सबकन्सियस दिमागले नै गर्दा यो मुटुहरू चल्ने, यो डाइजेस्ट हुने होइन, पेट I mean फुडहरू डाइजेस्ट हुने होइन, त्यो सब सबकन्सियस माइन्डले गर्दा हुने हो। अनि तिमीहरूले केही केही कुरो छ नि, अब केहीको बानी लागेको छ लाइक स्मोकिङ कि हुन्छ नि, जेसुकै होस्, त्यो सब सबकन्सियस माइन्डले नै गर्दा हुने हो कि। अब तिमीहरूले कन्सियसली के अरे नसोच्दा नसोच्दै पनि एक्कासी गएर पसलमा गएर चुरोट किनेर तानिहाल्छ नि, त्यो दिमागले त सोचेको हुँदैन, तर त्यो गराउने चाहिँ सबकन्सियस माइन्डले हो क्या, यदि बानी परिसकेको छ भने। अब जस्तो कि कोही कोही मान्छे भन्दा पनि धेरै मान्छेहरूलाई त्यो केही नयाँ आइडियाहरू आउँछ नि, ती कुराको बारेमा धेरै सोच्दा सोच्दै केही टाइमपछि होइन त्यो कुराको सोल्युसन कि नयाँ आइडियाहरू आउँछ नि, त्यो सब कन्सियसली दिमाग नचल्ने सबकन्सियसली सब चलिरहेको हुन्छ कि होइन। अनि तिमीहरूलाई थाहा नै छैन सबकन्सियस माइन्डको कतिसम्म पावर हुन्छ भनेर। अब यो टपमा हुन्छ नि जो 99% भन्दा माथिको सक्सेसफुल म्यानहरू, तिनीहरूले आफ्नो सबकन्सियस माइन्डलाई कसरी चलाउने भनेर त्यो जानिसकेको हुन्छ कि, त्यसैले तिनीहरू टपमा पुग्छ अनि बाँकीको मान्छे जहाँको त्यही के। अब तिमीहरू चाहिँ सबकन्सियस माइन्ड चलाएर यो बिना फोकटको त्यो एडिक्सनहरू हुन्छ नि, रिल्सदेखि लिएर हरेक गरेर हुन्छ, तर तिनीहरू सबकन्सियस माइन्डले नै नयाँ आइडियाहरू क्रिएट गरेर हुन्छ होइन। अनि यो सबकन्सियस माइन्डले चाहिँ धेरै कुरा गर्छ, लाइक अब अफर्मेसन नि, यो चेक अफर्मेसन पनि छ नि सबकन्सियस माइन्डबाटै हुने हो। जस्तै तिमीहरूले दिनकै लगातार एउटै कुरो सोच्या सोचै गर्छ नि, लगभग एक डेढ वर्षसम्म पनि एउटै कुरो सोच्या सोचै गर्छ नि एउटा गोलको लागि होइन। अब तिमीहरूले सोच्दा सोच्दै अब सबकन्सियस माइन्डले छ नि आफै आइडियाहरू निकाल्ने अनि त्यो काम गर्ने प्रति तिमीहरूको मोटिभेसनहरू निकाल्छ होइन। And like that how affirmation work. अनि यो सबकन्सियस माइन्डले चाहिँ धेरै कुरो गरेर हुन्छ, सबै कुरो भनेर त के साध्य होइन। मैले चाहिँ कसरी अफर्मेसनबाट धेरै कुराहरू सिकेँ त, लाइक हुन्छ नि, अब बच्चादेखि नै मलाई क्युब हुन्छ नि, क्युब सल्भ गर्न लास्टै रहर थियो। मैले धेरै सोच्थेँ त्यो बारेमा होइन। अनि केही टाइमपछि अलिक ठुलो भएँ, एक्कासी त्यो केही टाइमसम्म बिर्सिसकेको थिएँ, तर एक्कासी मेरो दिमागमा क्युबहरू सल्भ गर्ने यान त्यान कुरोहरू आयो कि होइन। अनि मैले सोच्दा सोच्दै एक दिन क्युब ल्याइदिनलाई भने मेरो आफ्नो मान्छेलाई होइन, अनि क्युब ल्याइदिएँ मैले, एकहोरो घटेर 5 घन्टामा एक्लै सल्भ गरेँ क्या त्यो युट्युबको भिडियो हेर्दै होइन। अब त्यही सबकन्सियस माइन्डले नै गर्दा मोटिभेट बनायो मलाई होइन, किनकि मैले त्यो कुरोहरू बच्चामा सोचेको थिएँ कि लाइक बिट बक्सिङ पनि सिकेँ मैले, not so advance but simple होइन। त्यो नि मैले धेरै पहिलेदेखि नै सोच्दा सोच्दै बल्ल बल्ल त्यो एक्सन आयो, होइन? So to become success, first step is to think from subconscious mind, होइन? अब सोच्ने बानी बनाऊ, केही एचिभ गर्नु मन छ, होइन? अनि त्यसपछि बल्ल तिमीहरूको त्यो एक्टिभिटीहरू बिस्तारै अघि बढ्दै जान्छ। सो यतिमै टुङ्गाउन चाहन्छु आजको भिडियो। यो भिडियोमा चाहिँ न केही न केही तिमीहरूले हँसाउने प्रयास पनि भएको छैन, किनकि it's the fuck man, भोलि लटपट match. It's the boring episode and this video is just to make you bore and to develop myself. Bye bye.